रातारात भाग्य परिवर्तन, रातारात धन र सम्पत्तिको धेरै हुँदैछ, व्यापारमा वृद्धि हुँदैछ, मानसिक जीवनमा तपाईको लागि दैनिक दिनचर्यामा र आफ्ना नित्य कर्म कार्यहरूमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। ऊर्जा र आँट जोशको वृद्धि हुँदैछ तुला राशिका लागि। कहिलेबाट? कार्तिक 1 गतेबाट। किन हुँदैछ? देवगुरु बृहस्पति तपाईको लागि कर्मस्थानमा गोचर गर्दै हुनुहुन्छ र पञ्चमेश र तृतीयेश भएर कर्मभावमा उच्च भएर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, त्यो पनि 12 वर्षपछिको समयमा। तुला राशिको लागि नयाँ जीवन, नयाँ शक्ति, नयाँ ऊर्जा र अनेक प्रकारको शुभ फलको प्राप्ति हुँदैछ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै यो गोचरले तपाईँको भाग्यमा परिवर्तन हुनेछ। राधेश्याम हर हर महादेव। पूजनीय गुरु बुवाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै 2082 सालको ह्याप्पी दीपावली म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै धनतेरस, भाइटिका, गोवर्धन, लक्ष्मी पूजाको पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। कार्तिक 1 गतेबाट धनतेरसकै दिन सूर्य र देवगुरु बृहस्पतिले एकै दिनमा राशि परिवर्तन गर्दैछन् र आज मैले तुला राशि लिएको छु। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै पनि जिज्ञासाहरू छन्, तन्त्र मन्त्र यन्त्र विधि विधान पूजापाठ ग्रह शान्ति विवाह आदि मङ्गलिक कार्यहरू, वास्तु या अन्य कुनै समस्याहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि हामीले तपाईँको लागि चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ, बनाउन मन छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आज तुला राशिको बारेमा चर्चा गर्नेछौँ। तुला राशिका व्यक्तिहरूका लागि कुण्डलीको तेस्रो र छठौँ स्थानको प्रतिनिधि र स्वामी भएर कर्कट राशिमा देवगुरु बृहस्पतिको कर्मस्थानमा प्रवेश हुँदैछ। कर्मस्थानमा तपाईँलाई सुख सुविधा, राज्य, पद प्रतिष्ठा, उच्च पद प्राप्ति हुन वाले देखिन्छ भने तपाईँको यो ग्रहले, गुरुको गोचरले धेरै राम्रो कल्पना, तपाईँको दुनियाँ, तपाईँको संसार परिवर्तन हुनेवाला देखिएको छ। दुःख, कष्ट, भय आदि समाप्त हुनेछन्। व्यापारमा, व्यवसायमा तनाव हुनुहुन्थ्यो, व्यापार नचलेर तनाव हुनुहुन्थ्यो, कुनै पनि कामहरू कर्महरू बनिरहेका थिएनन्, रोकिएका थिए भने अब तपाईँको भाग्य चम्कनेवाला छ। जीवनमा प्रशस्त उन्नति, प्रगति, सुख, शान्तिको भोग गर्न पाइने योगहरू बनेका छन्। छिटै नै तपाईँको जीवनमा केही शुभ समाचार सुन्न पाइनेछ। सन्तानको वृद्धि हुन सक्ने सम्भावना रहेका छन्। सन्तानको प्राप्ति हुन सक्छ। तपाईँको जीवनमा आँटेका कामहरू, ताकेका कामहरू पूर्ण हुन सक्ने योगहरू छन्। दशम भावको देवगुरु बृहस्पतिले तपाईँलाई धेरै राम्रो परिणामहरू दिनेछन्, जसका कारणले यात्रामा तपाईँको शुभ रहनेछ, सकारात्मक रहनेछ। विदेश या कामको सिलसिलामा यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्ने सम्भावना पनि तुला राशिका व्यक्तिहरूलाई देखिएका छन्। यात्राले तपाईँलाई सकारात्मक परिणाम दिनेछ। छोटो यात्रा, लामो दूरीको यात्रा दुवै मनोरञ्जक रहनेछन्। व्यापारमा, व्यवसायमा, करियरमा पनि सुधार हुनेछ। आफूले गरिरहनु भएको काम र कर्मका क्षेत्र।